प्राणिक पदार्थहरूमध्ये केही यस्ता तरकारीहरू छन् जुन अति अति प्राणिक हुन्छन्। यसले तपाईलाई विशाल मात्रामा ऊर्जा दिन्छ, साथै यसले तपाईको नर्भ्स वा तन्त्रिकालाई अति अति नै शान्त राख्छ। यी सबै कुराहरू केवल त्यस्ता मानिसहरूका लागि मात्र महत्त्वपूर्ण छ जो निरन्तर रूपमा कोसिस गरिरहेका छन् कि आफ्नो जीवनलाई कसरी सुधार गर्ने, कसरी थोरै बेटर तरिकामा काम गर्ने, कसरी जीवनको अर्को आयामलाई खोल्ने। योग संस्कृतिमा हामी खानालाई तीन श्रेणीमा बाँड्छौँ: पोजिटिभ प्राणिक खाना, नेगेटिभ प्राणिक खाना र जिरो प्राणिक खाना। पोजिटिभ प्राण भन्नाले तपाईले यसलाई सेवन गर्दा यसले शरीरमा एक निश्चित प्राणिक ऊर्जा ल्याउँछ। नेगेटिभ प्राणले शरीरबाट ऊर्जालाई निकाल्छ। जिरो प्राणिकले न त थप्छ न खोज्छ, यसलाई बस स्वाद र आलसको लागि खाइन्छ। त्यसैले यदि तपाईँ पोजिटिभ प्राणिक खाना खानुहुन्छ भने ऊर्जा सक्रिय रूपमा स्पन्दित हुन्छ। विशेष गरी केही यस्ता चिजहरू जुन निकै धेरै पोजिटिभ छन्, तीमध्ये एक हो कुबिन्डो। कुबिन्डो अत्यन्तै पोजिटिभ हुन्छ। तपाईहरू, मलाई लाग्छ आजकल त्यसलाई केवल आफ्नो घर सामु झुन्ड्याउने वा सडकमा तोडेर भैँसीलाई दिने गर्नुहुन्छ, तर तपाईहरू त्यसलाई खानु हुँदैन। होइन, यसलाई खाइनुपर्छ, किनकि यस तरकारीमा यति धेरै प्राणिक ऊर्जा हुन्छ कि तपाईहरू त्यसलाई आफ्नो घरको सामुन्ने झुन्ड्याउनुहुन्छ ताकि त्यहाँ राम्रो ऊर्जा होस्। तर यसमा त्यति धेरै ऊर्जा छ भने यसलाई आफूभित्र हाल्नु राम्रो हुँदैन होला। यसलाई आफूभित्र हाल्नु राम्रो हुनेछ, विशेष गरी यदि तपाईँ यसमा धेरै प्रयोग भएका छन्। यदि तपाईँ दैनिक एक ग्लास कुबिन्डोको जुस पिउनुहुन्छ भने तपाईको शरीरमा भएको क्यान्सर कोशिकाहरूको संख्या निकै कम हुनेछ र तपाईले स्पष्ट रूपमा देख्नुहुनेछ कि तपाईको बुद्धिको तीक्ष्णता बढ्नेछ।
Especially children must drink ash gourd juice.
विशेष गरी बच्चाहरूले कुबिन्डोको जुस पिउनुपर्छ। कुबिन्डोको जुस दैनिक रूपमा सेवन गर्दा तपाईले स्पष्ट रूपमा देख्नुहुनेछ तपाईको दिमाग निकै स्पष्ट र तेज हुनेछ। कुबिन्डोको जुस खाएको केही हप्ताभित्रमा नै यो स्पष्ट रूपमा देखिनेछ। तपाईले देख्नुहुनेछ बिहान कफी पिउँदा यसले तपाईलाई ऊर्जा त दिन्छ, तर चिडचिडापनको साथमा। तपाई एक ग्लास कुबिन्डोको जुस पिउनुहुन्छ भने यसले तपाईलाई विशाल मात्रामा ऊर्जा दिन्छ, साथै यसले तपाईलाई निकै निकै शान्त राख्छ। तपाई यसलाई जति सक्नुहुन्छ त्यति पिउनुपर्छ। तर जसलाई आस्थमा छ, जसलाई निकै छिटो रुगाखोकी लाग्छ, यस्ता मानिसहरूले कुबिन्डोको जुस पिउनु भए तपाईहरूलाई तुरुन्तै चिसो लाग्न सक्छ, किनकि यसले शरीरलाई चिसो बनाउँछ। यदि यस्तो समस्या छ भने यस्ता मानिसहरूले सधैँ कुबिन्डोको जुसमा थोरै मह वा कालो मरिच हालेर पिउनुपर्छ। यसले कुबिन्डोको चिसो ल्याउने प्रभाव केही हदसम्म कम गर्छ। जब हामी जीविकोपार्जनको लागि खान्थ्यौं तब हामीले जे भेटायो त्यो खान्थ्यौं। अब हामीसँग विकल्पहरू छन्। हामीले त्यो खानुपर्छ जुन शरीरको लागि सबैभन्दा उत्तम छ। यदि हामीले छनौट गर्दैनौँ भने हामी कुनै तरिकाले जीवन बिताउनेछौँ र जानेछौँ। यी सबै कुराहरू केवल त्यस्ता मानिसहरूका लागि मात्र सान्दर्भिक छ जो निरन्तर रूपमा कोसिस गरिरहेका छन् कि आफ्नो जीवनलाई कसरी सुधार गर्ने, कसरी थोरै बेटर तरिकामा काम गर्ने, कसरी जीवनको अर्को आयामलाई खोल्ने। यदि यस्तो चिन्ताहरू छ भने तब तपाईँ यस मेसिनमा कुन प्रकारको खाना वा इन्धन हाल्नुहुन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ।